आदिवासी एकता जिन्दाबाद। आदिवासी एकता जिन्दाबाद। आदिवासीमाथि ज्यादती बन्द गर। आदिवासीको अस्तित्व मास्न पाइँदैन। सांस्कृतिक अतिक्रमण बन्द गर। चुम्लुङ हिममाथि ज्यादती मान्दैनौ। राज्य आतङ्क बन्द गर। राज्य आतङ्क बन्द गर। सांस्कृतिक बन्दी रिहाई गर। सांस्कृतिक बन्दी रिहाई गर। मुकुमलुङ बचाउन एक हौ।
दर्शक महानुभावहरू, धरानको छाता चोकबाट निस्केको र्यालीले धरान उपमहानगरपालिकाको कार्यालय अगाडि हुँदै त्यस पश्चात अलिक परतिरबाट अरालो लाग्नेछ। अरालो लागेपछि पुतली लाइनबाट भानी चोकमा गएर चाहिँ कोर्ट सभामा परिणत हुनेछ।
सांस्कृतिक अधिकार संरक्षण गर। सांस्कृतिक ज्यादती मान्दैनौ। प्रहरी ज्यादती बन्द गर। प्रहरी ज्यादती बन्द गर। आदिवासी जनजाति एक हौ। आदिवासी जनजाति एक हौ। आदिवासीमाथिको ज्यादती बन्द गर। आदिवासीमाथिको ज्यादती बन्द गर। आदिवासीको अस्तित्व मास्न पाइँदैन। चुम्लुङ हिममाथि ज्यादती मान्दैनौ। चुम्लुङ हिममाथि ज्यादती मान्दैनौ। राज्य आतङ्क बन्द गर। राज्य आतङ्क बन्द गर। सांस्कृतिक बन्दी रिहाई गर। सांस्कृतिक बन्दी रिहाई गर। सांस्कृतिक अधिकार संरक्षण गर। मुकुमलुङ बचाउन एक हौ। मुकुमलुङ बचाउन एक हौ। आदिवासीको सांस्कृतिक अधिकार संरक्षण गर। सांस्कृतिक अधिकार संरक्षण गर। मुकुमलुङ बचाउ हामी एक हौ। मुकुमलुङ बचाउनका निम्ति हामी एक हौ। मुकुमलुङ केवल कार खारेज गरौँ। मुकुमलुङ केवल कार खारेज गरौँ। आदिवासी एकता जिन्दाबाद। आदिवासी एकता जिन्दाबाद। आदिवासीहरूमाथिको ज्यादती बन्द गर। आदिवासीहरूमाथिको ज्यादती बन्द गर। आदिवासीको अस्तित्व मास्न पाइँदैन।
आदिवासीहरूमाथिको अस्तित्व मास्न पाइँदैन। आदिवासीको अस्तित्व मास्न पाइँदैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ। चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर।
दर्शक महानुभावहरू, अहिले यो चतर लाइनबाट दक्षिणतर्फ अगाडि दक्षिणतर्फ चाहिँ यो र्याली अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, यहाँहरू धेरै महानुभावहरूले हेरिरहनु भएको छ। नर्जङ मङ्गोल हुनुहुन्छ, त्यस्तै गरी जय मुकुमलुङ भन्नुभएको छ, इन्द्र हाङले भन्नुभएको छ, गुर्ज भन्नुभएको छ, त्यसै गरी चाहिँ लिम्बू रमेश होला, उहाँले पनि मुकुमलुङ हो। कुनै पनि बसेको थिएन। त्यस पश्चात चाहिँ आन्दोलन पक्षहरूले विभिन्न चरणबद्ध उहाँहरूले चाहिँ आन्दोलन गर्नुभएको थियो र यो आन्दोलन गर्ने क्रममा जो चन्द्र ढकाल रहेको ग्लोबल आइमी ब्याङ्कमा धरना दिने, त्यस्तै गरी मुकुमलुङ क्षेत्रमा पदयात्रा गर्ने भनेर उहाँहरूले घोषणा गरिसक्नु भएको छ र पदयात्राका क्रममा धेरै मुकुमलुङ बचाउ अभियन्ताहरू ताप्लेजुङ पुगिसक्नु भएको छ। ताप्लेजुङ पुगेर पनि उहाँहरूले यस्तै नाराहरू गुन्जाइरहेको हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ, हेरिरहेका छौँ। यहाँ प्रहरी प्रशासनहरू पनि तैनाथ भएर बसिरहनु भएको छ। हामी देखिरहेको छौँ के का लागि हो, किन हो, होइन, हामी देख्नेछौँ। यहाँ यता चाहिँ जुन र्याली, शान्तिपूर्ण र्याली अगाडि बढिरहेको छ। जो आज चाहिँ सबै राजनीतिक दलहरूले पनि आफ्नो आफ्नो झन्डाहरू लिएर अगाडि बढ्नु भएको छ। यहाँ हामी देखिरहेका छौँ।
आदिवासीको अस्तित्व मास्न पाइँदैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ। चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। आदिवासीहरूको अस्तित्व मास्न पाइँदैन। मुकुमलुङ बचाउन हामी एक हौँ।
दर्शक महानुभावहरू, यो र्याली अहिले धरानको मुटु मानिने भानुचोकमा आइपुगेको छ।
आदिवासी एकता जिन्दाबाद। आदिवासी एकता जिन्दाबाद। आदिवासीको अस्तित्व मास्न पाइँदैन। आदिवासीको अस्तित्व मास्न पाइँदैन।
राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद,
आदिवासी एकता जिन्दाबाद। आदिवासी माथिको ज्यादती बन्द गर। आदिवासीको अस्तित्व मास्न पाइँदैन। आदिवासीको अस्तित्व मास्न पाइँदैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ। आदिवासी एकता जिन्दाबाद। आदिवासी माथिको ज्यादती बन्द गर। आदिवासी माथिको ज्यादती बन्द गर। आदिवासीको अस्तित्व मास्न पाइँदैन।
जनतालाई ताकी ताकी गोली हान्ने केपी शर्मा ओलीको सरकार मुर्दाबाद।
आदिवासी एकता जिन्दाबाद। आदिवासी एकता जिन्दाबाद। आदिवासीको अस्तित्व मास्न पाइँदैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ। राज्य आतङ्क बन्द गर। यस चुम्लुङको समन्वयमा यस शान्तिपूर्ण सद्भाव र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण चुम्लुङ कर्मी महानुभावहरू, विभिन्न लिम्बुवानजन्य राजनीतिक दलका नेतागणहरू, पत्रकार मित्रहरू, गृह प्रशासनका प्रहरी साथीहरू, अब हामी कोर्ट सभा गर्न गइरहेको छौँ र यस कोर्ट सभा सञ्चालनको निम्ति लिम्बू विद्यार्थी मञ्चका भाइ मदनज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
अनुरोध गर्दछु। आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद। आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीहरूमाथिको ज्यादती बन्द गर। आदिवासीको अस्तित्व मेट्न पाइँदैन, आदिवासीहरूको अस्तित्व मेट्न पाइँदैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। मुकुमलुङ बचाउन हामी एक हौँ, मुकुमलुङ बचाउन हामी एक हौँ। आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर, आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर। प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर। सांस्कृतिक बन्दीहरूलाई रिहाई गर, सांस्कृतिक बन्दीहरूलाई रिहाई गर। धन्यवाद। र यस कार्यक्रमको औचित्य सम्बोधन गर्नको निमित्त किराँत याक्थुङ चुम्लुङका नगर अध्यक्ष श्री तीर्थराज मादेम्बाज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गरेर आफ्ना सान्दर्भिक भनाइहरूले सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजका उद्घोषक लिम्बू विद्यार्थीका हाम्रा विक्रम शर्मा भिजुअल। आज यो ऐतिहासिक दिनमा सम्पूर्ण आदिवासी लगायत लिम्बुवानका नेताहरू र हाम्रा सङ्घ संस्थाका चुम्लुङका अनि आदिवासीका र सम्पूर्ण दलका नेताहरूमा सम्पूर्णलाई welcome छ, स्वागत छ र सम्पूर्णलाई हार्दिक अभिवादन टक्राए। यो किराँत याक्थुङ चुम्लुङ धरानको चुम्लुङ अध्यक्ष धरान सुनसरीको नाताले तीर्थराज मादेम्बाको र चुम्लुङको तर्फबाट सेवा रहो। यो अहिले भइरहेको जति पनि लिम्बुवानमा घटिरहेको घटनाहरू सबै यो निरङ्कुश तानाशाह नीतिले गर्दा अहिले हामी यसरी हरेक रोड सडक सडकमा राति सुत्दाखेरि पनि आतङ्कित भएर सुत्नुपर्ने बाध्यता भएको छ।
त्यो हामीले बुझ्ने कि नबुझ्ने? हेर्नुहोस्, तपाईँ हामीले बाँच्ने अधिकार र बोल्ने अधिकार छ कि छैन लोकतन्त्रमा? छ भने पुलिस ज्याजती एपीएफले आफ्नो अधिकार, आफ्नो धार्मिक स्थल संरक्षण गर्दै गर्दा गोली हान्ने, छातीमा गोली हान्ने कसले अधिकार दियो? त्यसो भएको हुनाले त्यस्तै गरे अनि पुलिसको छत्रछायामा लुकेर थोरै झोले बनाउँदाहरू तिनीहरूले पछाडिबाट खुकुरी हान्ने, तिनीहरूले कारवाही नहुने। अनि हाम्रो मान्छेहरूले त्यो मनपरी बोल्दै गर्दा आइज ताप्लेजुङमा तँलाई म गोली हान्छु, तँलाई खुकुरी हान्छु भन्दै गरेर मोसो दल्दाखेरि हाम्रो मान्छे जेलमा हाल्ने को यो निरङ्कुश तानाशाह नीति? त्यसो भएकोले याद गर्नु, यो सरकार याद गर्नु, यो सरकार कति दिन टिक्छ, कति दिन जाग्छ, हाम्रो पनि देख्ने, हामीले पनि देख्नेछौँ, हेर्नेछौँ। जनताले पनि त्यसलाई निक्यौल गर्दै होला। त्यसो भएको हुनाले एकात्मक राज्य सत्ता होसियार। हामीले के भनेका थियौँ? जातीय आफ्नो संस्था आफ्नो ठाउँमा बसेर आफ्नै किसिमले चलिरहँदाखेरि अति नै विभेदित तरिकाले रातारात अनि व्यक्तिको नाक हेरेर जेलमा कोस्ने को सरकार हो यो? यो सरकार हो कि यो निरङ्कुश तानाशाह नीति हो? हिजो इराकमा भएको घटना थाहा होला यो सरकारलाई। सद्दाम हुसेनलाई कसरी झुन्ड्याइयो? उसको जनताले गोली हान्थ्यो, उसको जनताले मार्थ्यो, ल अन्त्यमा गएर झुन्ड्याइयो। त्यो स्थिति आउला यो देशमा। त्यसो भएको हुनाले मैले थोरै मात्र बोल्न चाहेँ। किराँत याक्थुङ चुम्लुङ है, मुखुम्लुङको केसमा आफ्नो अस्तित्व पहिचान अनि मेरो थाथलो सबै धार्मिकहरूले मान्ने मुखुम्लुङलाई संरक्षण गरौँ, नेचुरल पोजिसन जस्ताको तस्तै राख। अहिलेको संसारमा जति पनि विदेशबाट आउने पर्यटकहरू चाहिँ नेचुरल चिज हेर्न माग्छ। के त्यो केबल कार नदेखेको र उनले संसारमा केबल कार चढेर हिँडेको मान्छेहरू छन्। त्यसो भएको हुनाले नेचुरल what is Pathibhara, what is Mukkumlung भनेर हेर्न आउँछ। त्यो राखिदिनु पर्यो जस्ता तस्तै। हामीले के भनेको छौँ? सबैले मान्ने हो, सबैको अधिकार छ, जानुपर्छ, तर सर फेदीदेखि डोरी टाङ्दै मजाले आनन्द साथ माथि डाँडामा पुग्दा कस्तो मजा आउँछ। त्यो हामीले खोजेको, त्यो हामीले खोजेको, हामीले त्यही गर्न चाहेको। त्यति राख, फेदीसम्म तिमीले विकास गर, जेसुकै बनाइदेऊ, फेदीसम्म बाटो बनाइदेऊ, के अरे रेलै कुदाइदेऊ, होइन, तिमीले जेसुकै लगाइदेऊ, तर यहीँ धरानमा आएर माथि भेलेटारसम्म ल्याइदेऊ भनेकोले चन्द्रेन ढकाललाई, होइन, धरानमा ल्याइदेऊ न, तिम्रो लाखौँ लाख पैसा उठ्छ। धरानको भानुचोकदेखि माथि ल्याइदेऊ न भेलेटार, तिम्रो लाखौँ लाख पैसा उठ्छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ, हामीले विरोध गरेका छौँ, तिम्रो आइएमई ब्याङ्क अब सुक्दैछ चाँडै, हामीले बन्द गरिसक्यौँ, धेरैजनाले पैसा निकालिसक्यो। चन्द्र ढकाल, तिमीले पैसा तिम्रो बाबुबाजेको वीरताको सम्पत्ति हो, यही देशले लुटेर तिमीले ल्याएको सम्पत्ति हो। त्यसो भएको हुनाले याद गर्नु चन्द्र ढकाल, एउटा चन्द्र ढकालको पैसामा लागेर सिङ्गो सरकार गोली बारुद बन्दुक जनताको छातीमा हान्छ भने यो सरकार कति साह्रो तुच्छ होला, कति साह्रो गिरेको होला, कति साह्रो असक्षम होला, कति साह्रो असभ्य होला, तपाईँले तुलना गर्नुहोस्। जनता सामु म आज भानुचोकमा बोल्दैछु, यहीबाट म यो सरकारलाई च्यालेन्ज दिन चाहन्छु। हामीले आदिवासी जनजाति, हामी आफ्नो संरक्षण, आफ्नो भूमि, एउटा चासक मनाउने अधिकारमा पनि राति राति सिटी फुक्ने प्रहरी दमन मुर्दाबाद। यसैले प्रहरी दमन छ यहाँ धेरै नै। तपाईँहरू ख्याल गर्नुहोस्, तपाईँहरूको जागिर हो थाहा छ, तर माथिबाट हुकुम दियो भने हामी पनि जागिर खाएर आएको मान्छे हो। 18 वर्ष ब्रिटिसको के अरे बन्दुक पड्काएर हिँडेको मान्छे, संसारमा हामी लडाइँ गरेको मान्छे हो। हामीले चिनेको छ यहाँ नेपाल सरकारले। तपाईँले जुनसुकै वेपन, जुनसुकै ट्याक्टिक्स लागू गर्नुहोस्, हामीलाई थाहा छ, हामीलाई ज्ञान छ। मानव अधिकार हनन गर्नुको लागि गोली तेर्साउनु पाइँदैन, बन्दुक तेर्साउनु पाइँदैन, बन्दुकको नाल घोप्टो पारेर हिँड्नुपर्छ। तपाईँ सिधै छातीमा ताकेर हान्ने, त्यसले बन्दुक बोकेको थियो, त्यसले खुकुरी बोकेको थियो, किन हान्यो? यस्तो खालको नलायक सरकार हामीलाई चाहिँदैन। त्यसो भएको हुनाले हाम्रो आदिवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामीले मिलेर बस्ने, हामीले अहिलेसम्म गरेर खाएका थियौँ, यो सरकारको केही पनि उपलब्धि थिएन, ट्याक्स तिरिरहेको छौँ, तर उल्टो हामीले छातीमा गोली हान्ने, यस्तो खालको नीति हामी चाहँदैन। र विशेष गरेर यो आजको र्याली चुम्लुङमा चाहिँ राति 12-1 बजे मध्यरातमा चाहिँ पुलिस इन्सपेक्टर दुईजना सहित उसको जवानहरूसँग बन्दुक बोकेर कोठा कोठामा कोठा ढाउन गएको छ। यो कति ज्यादती हो? यसको विरुद्धमा हो। यो खालको प्रहरी ज्यादती, दमन, शोषण हामी चाहँदैनौँ। लोकतन्त्र हो, मान्छेले बोल्ने अधिकार छ, नाच्ने अधिकार छ, गाउने अधिकार छ, के रातारात यसरी अर्काको संस्थाभित्र पसिन्छ? त्यसको विरुद्धमा आज हो। त्यसो भन्दै सम्पूर्ण जति पनि आज सम्मिलित हुनुहुने प्रहरी प्रशासन लगायत हाम्रा मिडियाकर्मीहरू र जात जातिबाट आउनुहुने र विशेष गरेर त्यो थुप्रै दलका नेताहरू आउनु भएको छ, उहाँहरूलाई welcome, स्वागतम, स्वागतम भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। जय मुकुमलुङ।
नेपाल आदिवासी जनजाति महासंघ धरान नगर समन्वय समितिका अध्यक्ष सुभाष चन्द्र होक्पा चोङबाङज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका यो जुन एउटा हामीले फागुन 4 गते किराँत याक्थुङ चुम्लुङको भवनमा प्रहरी प्रशासनद्वारा जुन राज्य आतङ्क मचाएको थियो, रातिको 12 बजे हात हतियार सहित गएर चाहिँ बिना सूचना, बिना इजाजत, अनाधिकृत अधिकार, त्यो कुनै पनि उयो आधार बिना उहाँहरू रातिको 12 बजे चुम्लुङ हिम प्रवेश गरेर चुम्लुङ हिममाथि जुन ज्यादती गर्यो, हामी लिम्बू समुदायको हाम्रो साझा घरमाथि उहाँहरूले आक्रमण गर्नुभयो र त्यहाँ वरिपरिका छरछिमेकहरूलाई आतङ्कित तुल्याउनु भयो। त्यसको विरोध स्वरूप हामीले आज यो चाहिँ शान्तिपूर्ण विरोध र्यालीका साथमा जुन यो कोण सभा आयोजना गरिरहेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जातीय सङ्घ संस्थाका नेतागण र यो कार्यक्रमको नेतृत्व गर्ने किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष, नगर अध्यक्षज्यू र यहाँ विभिन्न पहिचानवादी दलहरूबाट उपस्थित हुनुभएका नेताजीहरू र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति अथवा चाहिँ लिम्बू समुदायको पीडा बाँड्नको लागि यहाँ धरानमा बसोबास गर्ने विभिन्न जातीय सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू, यहाँ सबैलाई नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरान र धरान यसमा आबद्ध सबै जातीय संस्थाहरूको तर्फबाट न्यानो अभिवादन, सेवा र नमस्कार टक्राउन चाहन्छु। आज हामी बडो गम्भीर मोडमा आएको हामीले महसुस गरेका छौँ। विशेष गरेर अहिले हामी लिम्बू समुदायहरू हामीले हाम्रा विभिन्न सांस्कृतिक अधिकारको निम्ति लड्दा, हामीले हाम्रो मुन्धुमी स्थलहरूको सुरक्षाको निम्ति चाहिँ लडिरहँदा, आवाज उठाइरहँदा, हामीले हाम्रो प्राकृतिक सम्पदाहरूलाई जोगाउनको निम्ति बोलिरहँदा हामीलाई राज्यले बर्बरतापूर्वक चाहिँ व्यवहार गरिरहेको तपाईँहरू सबैले देखिरहनुभयो। हिजो मुकुमलङलाई चाहिँ उसको महत्त्व नघट्ने गरेर त्यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, पुरातात्विक महत्त्व, पर्यटकीय वातावरणीय हिसाबले त्यसको सबै महत्त्वहरू विनाश हुने गरेर केबल कार नबनाउनु पर्छ भनेर आन्दोलन गर्ने हाम्रो साथीहरूलाई सरकारले त्यो एउटा प्रहरीहरूले चाहिँ सशस्त्र प्रहरीहरूले जुन तरिकाले गोली ठोकेर उहाँहरू अहिले पनि घाइते अवस्थामा हस्पिटलमा उपचाररत हुनुहुन्छ, यो पीडा हामीले भोगिरहेका छौँ। त्यस मानेमा हामी अहिले पूर्वमा बसोबास गर्ने हामी लिम्बूहरू निकै जोखिममा भएको हामीले महसुस गरिरहेका छौँ। तर राज्य सत्तालाई हामी भन्न चाहन्छौँ, हामी हाम्रो सास रहन्जेलसम्म र यो धरतीमा एकजना लिम्बू भइन्जेलसम्म हामी हाम्रो हक अधिकारको लागि लडिरहनेछौँ। हामीले नाजायज कुरा गरेका छैनौँ। नेपालको संविधानले यो राज्यलाई यस्ता धार्मिक, पर्यटकीय र सांस्कृतिक महत्त्वका क्षेत्रहरूलाई संरक्षण गर भनेर अहिलेका सरकारलाई संविधानले उनीहरूलाई चाहिँ निर्देशन गरेको, तर त्यही निर्देशन पालना गर्नुको साटो त्यही संविधानको विपक्ष हुने गरेर उहाँहरूले त्यस्ता चाहिँ सांस्कृतिक धार्मिक सम्पदाहरू विनाश गर्ने कार्य उहाँहरूबाट गरिरहेको छ। एकजना व्यापारीलाई सघाउनको निम्ति लागि पुरा राज्य सरकार, राज्य सत्ता नै लागेको तपाईँ हामीलाई यो दिनमा जति जस्तो उज्यालो देखिन्छ त्यतिकै डर लाग्दछ। हामी भन्न चाहन्छौँ त्यो मुकुमलुङ कुनै हिसाबमा त्यो मुकुमलुङको त्यसको धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्व घट्न दिने छैनौँ। त्यो क्षेत्रमा हामी कुनै पनि हालतमा हामी केबल कार बनाउन दिँदैनछौँ। यो तपाईँहरू मिडिया मार्फत हामी यो कुरा सबैले सुनुन्, यो राज्य सरकारले सुनोस्, चन्द्र ढकालले सुनोस्। फेरि पनि म यहाँहरूलाई मैले तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहेँ। अर्को कुरा के छ भन्दाखेरि जस्तो यो एउटा मुकुमलुङ बचाउ अभियानकै क्रममा एउटा धरानमा अति सामान्य घटना घटेको छ, अति सामान्य घटना घटेको छ। एउटा पदम चेन्जी भन्ने व्यक्तिलाई आन्दोलनकारीहरूले मोसो दलेको घटनालाई लिएर त्यस घटनामा संलग्नहरू किराँत याक्थुङ चुम्लुङको भवनमा लुकेको आशंकाको भरमा वारेन्ट पेपर छैन, पक्राउ पुर्जी छैन, उहाँहरूको को पहिचान भएको छैन। तर त्यति नभई नै किराँत याक्थुङ चुम्लुङको भवनमा पसेर जुन त्यो किराँत याक्थुङ चुम्लुङलाई धरानको प्रहरी प्रशासनले अपवित्र बनाएको छ, त्यो चुम्लुङको इज्जत ढालेको छ, त्यो चुम्लुङको शिर ढालेको छ, यसको हामी घोर भर्त्सना र विरोध गर्छौँ र हामी खबरदारी गर्छौँ। आइन्दा उपाय आजको दिनदेखि किराँत याक्थुङ चुम्लुङ मात्रै होइन, यहाँ धरानमा धेरै जातीय संस्थाहरूको आफ्नो सामुदायिक भवनहरू छ। त्यस्ता भवनहरूमा प्रवेश गर्नुभन्दा पहिला 10 पल्ट सोचेर मात्रै त्यहाँ कदम राख्नुहुन्छ। हामी अनुरोध गर्दछौँ, यो चेतावनी दिन्छौँ, यदि तपाईँहरूले यस्तो कार्य पुनः दोहोऱ्याउनु भयो भने तपाईँको इलाका प्रहरी कार्यालयले हामीलाई अटाउँदैन, हामी स्वतः गिरफ्तारी दिन्छौँ, जेल भराउ अभियानमा जान्छौँ, तपाईँहरूको ज्यादती सहेर बस्दैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अन्तमा जति पनि नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ अगुवाईमा हाम्रो महासङ्घमा आबद्ध सबै जातीय सङ्घ संस्थाहरूको आज उल्लेख्य मात्रामा उपस्थिति भएको छ। उहाँहरू सबैलाई महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनको लागि म यतिखेर तपाईँहरूको अगाडि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय उपमहासचिव डाक्टर योगेन्द्र तालुमाज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरूले यस सभालाई सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। यो आज धरानमा सम्पन्न हुन लागिरहेको यो कोण सभा यहाँलाई विदितै छ। प्रसङ्ग र विषय र हामी किन भेला भइरहेका छौँ यो यहाँलाई जगजाहेरै छ। यद्यपि आजको यो कोण सभा यो राष्ट्रिय र अन्तर्राष्ट्रिय इस्यु बनिरहेको मुकुमलुङको जुन आन्दोलन छ, पाथिभरामा चलिरहेको जुन आन्दोलन छ, त्यसलाई हामी आज फेरि प्रश्न पार्न लागिरहेको छौँ। र यो कोण सभामा थप धरानको चुम्लुङ हिममा जुन प्रहरीद्वारा ज्यादती गरिएको छ त्यसको भर्सना गर्न पनि यो कोण सभा आयोजना गरिएको कुरा यहाँलाई जगजाहेरै छ। यो सभामा उपस्थित सङ्घीय लिम्बुवान मञ्चका हाम्रा नेता कुमार लिङ्देनज्यू, चुम्लुङका विभिन्न तहमा रहनुहुने नेतृत्व तहका साथीहरू, विभिन्न राजनीतिक दलका साथीहरू, मिडियाकर्मी साथीहरू र आम उपस्थित न्यायप्रेमी हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण पेसाकर्मी र सुरक्षाकर्मी साथीहरू सबैलाई म चुम्लुङको सङ्घीय समिति तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार र सेवा भन्न चाहन्छु। हामी अहिले न्यायको पक्षमा, शान्तिको पक्षमा र एउटा समृद्ध नेपाल निर्माणको सन्दर्भमा हामी कटिबद्ध भइरहेको अवस्थामा यहाँका आदिवासी जनजातिहरूलाई, यहाँका आम न्यायप्रेमी मुक्तिगामी साथीहरूलाई र यस देशका प्रकृतिलाई संरक्षण गर्नुपर्छ भन्ने प्रकृतिवादी जनताहरूमाथि राज्यद्वारा गरिएको दमन, राज्यद्वारा गरिएको पक्षपात, राज्यद्वारा गरिएको निरङ्कुशता, राज्यद्वारा अमानवीय ढङ्गले प्रहरी प्रशासन लगाएर प्रहरीको खोरमा कज्याउने कामको विरुद्धमा हामी न्यायोचित आन्दोलनको लागि हामीले अग्र नेतृत्व गर्ने चुम्लुङ रहेको कुरा यहाँलाई जगजाहेरै छ। अहिलेसम्म हामी न्यायोचित ढङ्गले शान्तिपूर्ण तरिकाले हाम्रा मागहरू अगाडि सार्ने क्रममा केही राजनीतिक दलहरू समेतको सहभागितामा यो मुकुमलुङमा केबल कार खारेजको आन्दोलन चलिरहेको कुरा यहाँलाई ज्ञात हुँदैछ। आज यो हाम्रो न्यायोचित मागलाई नेपालका सबै राजनीतिक दलहरूले समेत यसलाई समर्थन गरिसकेका छन्। सङ्घीय संसदका अधिकांश सांसदहरूले, बोल्ने सांसदहरूले यो न्यायोचित आन्दोलन भनेर उहाँहरूले आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। नेपालका सबै राजनीतिक दलहरू, एका दुई राजनीतिक दल बाहेक सबै राजनीतिक दलले यो मुकुमलुङ खारेज गर्नुपर्छ, त्यहाँको जनताको आवाजलाई, नेपालीहरूको आवाजलाई र विश्वभरि छरिएका प्रकृतिवादी नागरिकहरूको आवाजलाई सम्बोधन गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा एका दुई व्यक्तिहरूको हटले गर्दा, एका दुई व्यापारीहरूको हटले गर्दा, एका दुई ठेकदारहरूको हटले गर्दा यो आन्दोलनले अहिले उग्र रूप लिन गइरहेको छ।
हामी यो आन्दोलनले उग्र बनाउन चाहिरहेका छैनौँ। यो आन्दोलन शान्तिपूर्ण तरिकाले समाधान गरियोस् भन्ने हाम्रो माग निरन्तर रहिरहेको छ। त्यसै पहल चुम्लुङले गरिरहेको छ। यो आन्दोलनले भड्किन दिनु हुँदैन भनेर हामी लागिरहेका छौँ। यो आन्दोलनले भड्काउने काम गर्नु खोजिएको छ। यो आन्दोलनले निकास दिनुपर्छ। यो आन्दोलनको निकास भनेको ताप्लेजुङको मुकुमलुङमा बन्न लागिरहेको, बन्न कोसिस गरिरहेको त्यो केबल कार खारेजी गर्नुपर्छ। त्यो केबल कार बन्ने निर्माण प्रक्रियालाई टुङ्ग्याउनुपर्छ र त्यो ठाउँमा पाथिभरा मुकुमलुङलाई हामीले अझ यसलाई समृद्ध बनाएर नेपालको मात्र होइन विश्व सम्पदा सूचीमा यसलाई चाहिँ सूचीकृत गर्नको लागि नेपाल सरकारले पहल गर्नुपर्छ। विश्व सम्पदा सूचीमा राख्नको लागि त्यहाँ भएका दुर्लभ पाण्डाहरूलाई सुरक्षित गर्नुपर्छ। त्यहाँ भएका दुर्लभ अन्य पशु पन्छीलाई सुरक्षित गर्नुपर्छ। त्यहाँ रहेका दुर्लभ वृक्षहरूलाई चाहिँ सुरक्षित गर्नुपर्दछ। त्यहाँको जैव विविधतालाई जोगाउनु पर्दछ, जसले गर्दा नेपालको एउटा पाथिभरा पनि विश्व सम्पदा सूचीमा अर्को थपिन सक्छ। अहिले 10वटा धार्मिक र सांस्कृतिक र निकुञ्जहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँमा अब हामीले ताप्लेजुङको मुकुमलुङलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेर नेपालको गौरव, नेपालको सांस्कृतिक धरोहरलाई विश्वसम्म हामीले उठाउनु पर्दछ। यसमा राज्य लाग्नु पर्दछ। यसको उल्टो राज्यले त्यसलाई तहस नहस बनाउने, त्यहाँको भूगोललाई भत्काउने, त्यहाँको संस्कृतिलाई बिगार्ने, त्यहाँका स्थानीय बासिन्दालाई त्राही त्राही बनाउने, आज त्यहाँ घरमा खाना खाइरहेका बुढा मानिसहरूलाई चाहिँ प्रहरी प्रशासन छिरेर गलत्याइएको छ। बन्दुकको पुन्जाले टुम्बाचिएको छ, छाती छेडिने गरी गोली प्रहार गरिएको छ। जबकि घुँडाभन्दा कुनै पनि ठुलो विध्वंस हुँदा पनि घुँडाभन्दामा मुनि मात्र बन्दुक हानिनु पर्नेमा सिधै छातीमा गोली ठोकिएको छ, तिघ्रामा गोली छेडिएको छ, हजारौंलाई तपाईँको विस्थापित पारिएको छ। अहिले हजारौं युवाहरू त्यहाँ त्राही त्राही भएका छन्। राज्यले सयौंको सङ्ख्यामा प्रहरी प्रशासन लगाएर यो निर्माण कार्य कथन कदापि सफल भए पनि यो दिगो हुन सक्दैन। कुनै पनि विकासको कार्यलाई, कुनै पनि उद्योगलाई अथवा कुनै पनि एउटा ठुलो व्यवसायलाई चाहिँ राम्रोसँग सञ्चालन गर्नको लागि त्यहाँका दुई चारजनाले विरोध गरे पनि टिक्न सक्दैन। आज त नेपालभरिका संस्कृति प्रेमीहरूले विरोध गरिरहेको छ। नेपालभरि मात्र होइन, विश्वभरिका संस्कृति प्रेमी नागरिकहरूले यो गलत हो भनिरहेछ। त्यति हुँदा हुँदै पनि दुई चारजनाको लय लयमा, दुई चारजनाको पैसाको भरमा एउटा सिङ्गो नेपालीहरूको संस्कृतिमाथि आक्रमण भइरहेछ। यो लिम्बूको मात्रै संस्कृति होइन, यो लिम्बूको मात्रै त्यो मुकुमलुङ होइन, यो आम नेपालीहरूको यो संस्कृति हो, यो धार्मिक स्थल हो, यो हिन्दूहरूको पनि हो, यो बौद्धिस्टहरूको पनि हो, यो अन्य धर्म मान्ने अन्य प्रकृति पूजकको पनि हो त्यो स्थल। त्यसले गर्दाखेरि आज त्यो लिम्बूको मात्रै, त्यो किराँतको मात्रै अथवा हिन्दूको मात्रै होइन, त्यो आम नेपालीहरूको, आम संस्कृति प्रेमी व्यक्तिहरूको, आम प्रकृतिवादी मानिसहरूको र आम पर्यावरणलाई संरक्षण गर्नुपर्छ भन्ने नेचुरल जो खोज्छौँ त्यो खोज्ने मानिसहरूको धर्म, संस्कार र संस्कृति मात्रै नभएर त्यो सम्पत्ति हो, त्यो धरोहर हो। त्यो धरोहरलाई जोगाउनको लागि हामी अहिले आन्दोलन गरिरहेका छौँ, ताकि हाम्रो गोजी भर्नको लागि, ताकि हाम्रो व्यापार गर्नको लागि हो। त्यो सिङ्गो नेपालीहरूको एउटा सांस्कृतिक धरोहरलाई अक्षुण्ण रूपमा जोगाएर राख्नुपर्छ, त्यसको पर्यावरणलाई जोगाउनुपर्छ, त्यसको मौलिकतालाई जोगाउनुपर्छ। त्यसलाई अविच्छिन्न रूपमा त्यहाँ कुनै पनि किसिमका दुर्व्यवहार, त्यहाँ कुनै पनि किसिमको चाहिँ के अरे अव्यवस्थित बसोबास, सहरीकरण गर्ने होइन। त्यहाँ आज केबल कार गुड्काएर, केबल कारलाई पुर्याएर त्यहाँको मौलिकतालाई नाच्ने, त्यहाँ चाहिँ तपाईँको अनेक किसिमका विकृतिहरू ल्याउने, त्यहाँ चाहिँ भोलिका दिनमा चाहिँ मानिसहरू बिच चाहिँ एउटा मौलिक एउटा मूल्य र मान्यता बोकेर जाने मानिसभन्दा पनि त्यहाँ विभिन्न किसिमका मानिसहरू मनोरञ्जन गर्ने, व्यापार गर्ने र त्यसलाई छिन्नभिन्न पार्ने मानसिकताले त्यहाँ मानिसहरू पुग्ने सम्भावना बढेको छ। यहाँ केही साथीहरूले हास्यात्मक कुरा गरिरहेका छन्। ताप्लेजुङभन्दा बाहिरका मान्छेले किन कुरा गरेको भने एक दुईजना साथीहरूले बोलेको छ भने अचम्म लाग्छ। ती साथीहरूले एउटा प्रश्न किन नगरेको? हामी ताप्लेजुङकै मान्छेलाई चलाउनु किन नभएकन, किन नभनेका हुन्? ताप्लेजुङमा धेरै टाढाका मान्छेले त्यहाँ व्यापार गर्दैछ, त्यो चाहिँ किन नबुझेको? र त्यो व्यापार पनि अब फस्टाउनेवाला छैन, त्यो व्यापार सप्रिनेवाला छैन। जबसम्म त्यो क्षेत्र शान्तिपूर्ण तरिकाले पहिलाकै अवस्थामा आउँछ तब मात्र त्यो क्षेत्र चाहिँ विकसित हुन्छ, समृद्ध हुन्छ। र अब म यो कोर्ट सभामा लामो कुरा गर्न चाहन्न, म यति भन्न चाहन्छु, यो सम्बन्धमा केबल कारको सम्बन्धमा पहिलो कुरो राज्य स्पष्ट हुनुपर्छ। राज्यले त्यो केबल कार निर्माण कार्य प्रक्रियालाई रोक्नुपर्छ, त्यो अनुमतिलाई खारेजी गर्नुपर्छ, तब त्यहाँ शान्ति छाउँछ, त्यहाँ समृद्ध हुन्छ। पहिलो कुरा यसले त्यहाँ द्वन्द्व सिर्जना गरेको छ। त्यहाँको द्वन्द्व अब यो अन्तर्राष्ट्रियकरण हुँदैछ, त्यहाँको झगडा अन्तर्राष्ट्रियकरण हुँदैछ। त्यहाँको सामान्य कुरालाई कालो मोसो जस्तो लागेको कुरामा शङ्काको भरमा यहाँ हाम्रा साथीहरूले पौडिने काम, धरपकड गर्ने काम भएको छ। आज चुम्लुङ जस्तो एउटा विशुद्ध सामाजिक संस्थालाई, चुम्लुङ जस्तो एउटा कुनै पनि राजनीतिक के दल झन्डा नबोक्ने एउटा संस्थालाई एउटा प्रहरी प्रशासनले रातको 12 बजी 50 जना प्रहरी बन्दुक हतियारसहित हस्तक्षेप गर्ने काम गरेछ। यो राज्यले द्वन्द्व निम्त्याउँदैछ। त्यसले गर्दा राज्य संयमित हुनुपर्दछ। कुनै पनि द्वन्द्वमा राज्य संयमित हुनुपर्नेमा हामी बढी संयमित भइरहेछौँ, आन्दोलनको पक्ष बढी संयमित भइरहेको छ। यस बेलामा राज्य संयमित हुनुपर्छ। राज्य के अरे निरङ्कुश होइन, राज्य चाहिँ संवेदनशील भएर आन्दोलनरत पक्षहरूको मुद्दालाई सही तरिकाले बेलैमा निपटान गर्न सक्यो, बेलैमा यो समस्यालाई समाधान गर्न सक्यो भने द्वन्द्व चर्किँदैन, यो समस्या अगाडि बढ्दैन। त्यसो भएको हुँदा अहिलेको सन्दर्भमा राज्यले यो कुरालाई बेलैमा बुझ्नुपर्दछ र सरकारले यो कुरालाई बेलैमा समाधान गरोस् र हामी अझै बढी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ। हामी शान्तिपूर्ण तरिकाले हाम्रो मागहरू राखिरहेका छौँ र मिडियाकर्मी साथीहरू धेरै हुनुहुन्छ। केही मिडियाकर्मी साथीहरूले नै हाम्रा ती समातिएका साथीहरूलाई, कल्पित मुद्दा लगाएका साथीहरूको मुद्दालाई अझ बढी चढाइ गर्दैछ। चन्दा आतङ्क भनेर केही पत्रिका छपिदिएको छ, जबकि उनको प्रभाव पूर्तिमा चन्दा आतङ्कको कुरा छैन। त्यहाँ सामाजिक सतहमा भड्काइएको मात्रै कुरा लेखिएको छ। तर मिडियाका साथीहरूले सामाजिक सतह भड्काएको, चन्दा आतङ्क मचाइएको विभिन्न कुरा थपिएको छ। त्यसले गर्दा मिडियाका साथीहरूले पनि सही र सत्य कुरा लेख्नुहोस्, सही र सत्य कुरा सम्प्रेषण गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। प्रहरी प्रशासनले पनि म त्यही कुरा आह्वान गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण छ, हाम्रो आन्दोलन निशस्त्र छ, हामी हतियारसँग छैनौँ। हाम्रो आन्दोलन सही माग छ, हाम्रो आन्दोलन जनताको पक्षमा छ। तपाईँहरू बन्दुक तर्स्याएर, बन्दुक ठोकेर यो हाम्रो माग र मुद्दालाई निमटन्न पार्नको लागि तपाईँहरू सजग भएर लाग्नुहोस्। माथिको निर्देशन मैले बुझेको थिइनँ। त्यो माथिको निर्देशन भन्दै सबैले प्रहरी प्रशासनले कोच्ने काम बन्द गरोस् भन्ने कुरा पनि म आह्वान गर्न चाहन्छु। र यति भन्दै आजको कोण सभामा सहभागी सम्पूर्ण महानुभावहरूलाई, न्यायप्रेमी प्रकृतिवादी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सञ्चार मिडियाका साथीहरूलाई म किराँत याक्थुङ चुम्लुङ सङ्घीय समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु।
केबल कार नबनाए त राम्रो होला नि, किन रोक्नु?
धन्यवाद।
यस कोण सभालाई आफ्नो सान्दर्भिक भनाइहरूसँग सम्बोधन गरिदिनुका लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका सङ्घीय अध्यक्ष कुमार लिङ्देन मिराकज्यूलाई म आफ्नो सान्दर्भिक भनाइहरूसहित सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यपालिका बैठकमा कति भयो?
ल धन्यवाद छ उद्घोषक महोदय।
कार्यपालिका बैठकभन्दा यो ठुलो।
र यो हाम्रो धरानको मुटुमा अवस्थित भानु चोकमा उभिएर खास गरी 4 गते, यही महिनाको 4 गते किराँत याक्थुङ चुम्लुङको हाम्रो गौरवशाली भवनमा रात्रिको समयमा सुनसरी धरानका प्रहरी मित्रहरू गुण्डागर्दीको शैलीमा कानुन विपरीत अलोकतान्त्रिक किसिमले जसरी चुम्लुङ भवनमा प्रवेश गर्नुभयो र त्यो हामी सबै लिम्बूहरूको, याक्थुङहरूको, हामी सबै आदिवासीहरूको, हामी सबै नेपालीहरूको एउटा गौरवशाली घर हो याक्थुङ हिम। र त्यो घरमा जसरी यहाँहरू प्रवेश गर्नुभयो त्यो कुराले आज धरान, सुनसरी, 9 जिल्ला, 14 जिल्ला, 75 जिल्ला र विश्वका कुना कुनामा बस्ने हामी लिम्बू, हामी नेपाली आदिवासीहरूको मन दुखेको छ। र सर्वप्रथम म भन्न चाहन्छु, एउटा नारा लाउन चाहन्छु मित्रहरू, याक्थुङ हिमभित्रको अतिक्रमण सहँदैनौँ, सहँदैन मित्रहरू। यसरी नै सुमन चेम्जोङ र सृजना बेगालाई रिहाई गर, सुमन चेम्जोङ र सिर्जना बेगालाई रिहाई गर, 8 जना माथिको पक्राउ पुर्जी खारेज गर, मुकुमलुङमा गरिएको केबल कार बन्द गर। धन्यवाद मित्रहरू, म आफ्नो कुरा अगाडि राख्न चाहन्छु। हामीले भन्यौँ राज्य त सबै राज्य सत्ताहरूले सोसेर हामीबाट खोसेर लगि नै सकेका छन्, तर हाम्रो यायोखाको भवन, हाम्रो चुम्लुङ हिम, हाम्रो घेदुङ सालको भवन, हाम्रो सुनारको भवन, हाम्रो शेर्पाको भवन, त्यो हाम्रो अटोनोमस भवन हो, त्यो हाम्रो स्वायत्त शासन भएको भवन हो। तपाईँ प्रहरी त होइन, हाम्रो आफ्नो आदेश बेगर डोनाल्ड ट्रम्प आए पनि त्यहाँ प्रवेश गर्न दिँदैनौँ। यो कुरा एकारा होस् मित्र तपाईँहरूलाई। हाम्रो याक्थुङ चुम्लुङको भवनमा हाम्रो आदेश बेगर सी जिनपिङ प्रवेश गर्न पाउँदैन, मोदी प्रवेश गर्न पाउँदैन, अनि यहाँ त प्रहरी कसरी प्रवेश गर्न पायो? यसप्रति हाम्रो घोर आपत्ति रहेको र सुनसरी जिल्लाको सिडिओ साहबले, यहाँको डिएसपी साहबले जुन यो चुम्लुङ हिममाथि अनाधिकृत किसिमले प्रहरी प्रवेश गराउनु भयो, यसमा सबैभन्दा पहिले उहाँले प्रेस विज्ञप्ति निकालेर माफी माग्नुपर्छ भन्ने हाम्रो माग रहेको हो। अब मान्दैनौँ हामी। यो एउटा कास्टिङ हो। आज हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामीले यहाँ नगर अध्यक्ष चुम्लुङको जिल्ला अध्यक्षज्यूलाई भनिरहेका थियौँ, हाम्रो त खुन तातेको छ। आज हामी केही यहाँ धरानमा केही रमझम गर्न चाहन्थ्यौँ, हामी यहाँ केही गर्ने भनेर आएका हौँ मित्रहरू। किनभने यो अन्याय, यो अत्याचार जो शासकहरूले हामी आदिवासी, हामी दलित, मुस्लिम, महिला, मधेसीहरूमाथि जो गरिरहेको छ, यो अति भयो। इनफ is enough, बढी भयो मित्रहरू। यसलाई अब हामी सहन सक्दैनौँ मित्रहरू, र यसको उत्तर दिने भनेर हामी आएका थियौँ। तर हाम्रा अध्यक्षज्यूहरूले भन्नुभयो यो पहिलो चरणको हाम्रो विरोध हो, हामी अब पहिलो चरण हामी शान्तिपूर्ण तरिकाले गर्छौँ, तर यो चुम्लुङ हिममाथिको अतिक्रमणको सार्वजनिक रूपमा प्रशासनले माफी मागेन भने र हाम्रा बन्दी साथीहरूको रिहाई भएन भने र पक्राउ पुर्जी गरिएका साथीहरूको पक्राउ पुर्जी बदल गरिएन भने हाम्रो चाँडै धरान बन्द हुनेछ, सुनसरी बन्द हुनेछ, हाम्रो 14 जिल्ला लिम्बुवान किराँत शेर्पा हाम्रो बन्द हुनेछ मित्रहरू। हामी ब्याक नसर्ने म यहाँबाट घोषणा गर्न चाहन्छौँ। र हाम्रो सुमन चेम्जोङ योद्धा, सिर्जना बेगा हाम्रो चेली योद्धालाई कम्तीमा पनि 48 घन्टाभित्र यो सुनसरी प्रशासनले छोड्न म अल्टिमेटम दिन चाहन्छु मित्रहरू। यदि उहाँहरूलाई 48 घन्टाभित्र छोडिएन भने यहाँ जे पनि हुन सक्छ मित्रहरू, यहाँ जे पनि हुन सक्छ। के उहाँहरूले देश बेच्नु भएको थियो? के सिर्जना बेगाले बन्दुक बोकेको थियो? के सुमन चेम्जोङले यहाँ चाहिँ तरवार लिएर घुमेको थियो? केही गरेको थिएन त। उहाँहरूले आफ्नो आदिवासीको हक अधिकारको कुराहरू, मुकुमलिङमा केबल कार बन्नु हुँदैन अनि त्यसलाई प्राकृतिक रूपमै राख्नु भन्ने एउटा अत्यन्त सरल माग उठाउनु भएको थियो। आज यस्ता माग उठाउने साथीहरूलाई अलिक आतंककारी जस्तो, मानव देश टुक्राउने जस्तो जुन किसिमले प्रशासनले बिहेभ हामीमाथि गरिरहेको छ, यो हामी 1 2 3 मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। मैले फेरि भने हाम्रा योद्धा द्वय सुमन चेम्जोङ र सिर्जना बेगालाई 48 घन्टाभित्र सुनसरी प्रशासनले जसरी पनि छोड्नुपर्छ, यो अल्टिमेटम होइन भने पहिलो चरण सुनसरी जिल्ला बन्दको तयारीमा रहनुहोस् प्रशासन मित्रहरू। आजको आदिवासी ब्याक सर्दैन। हिजो जे जे भयो होला, हाम्रा पुर्खाहरू बिके होला, हाम्रा केही पुर्खाहरूलाई, हाम्रा केही साथीहरूलाई तपाईँ एमाले काङ्ग्रेसले घोडा बनाएर दाई गरिरहनु भएको होला, तर यो पुस्ता, यो जेनेरेसन एकात्मक शासनसँग नझुक्ने कुरा म उद्घोष गर्न चाहन्छु मित्रहरू। यसरी नै हाम्रा 8जना साथीहरू अमर इजम, जेन्टल लावती, विष्णु थान्देन लगायतका साथीहरूमाथि जसरी अहिले पक्राउ पुर्जी गरिएको छ, त्यो पक्राउ पुर्जी अवैधानिक छ, अलोकतान्त्रिक छ र त्यसलाई तुरन्त बदल गर्न म सुनसरी प्रशासनसँग माग गर्दछु मित्रहरू। यदि त्यो पक्राउ पुर्जी बदल गरिएन भने हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ र हामी अगाडि बढ्नुपर्छ मित्रहरू। म यो चुनौती दिन चाहन्छु।
के गर्नुभयो उहाँहरूले? के उहाँहरूले भानु चोकमा भानुको मूर्ति तोड्नुभयो? त्यो पनि होइन। के उहाँहरूले पुलिस स्टेसनमा ढुङ्गा हान्नुभयो? त्यो पनि छैन। एउटा केबल कार बन्नु हुँदैन भन्ने एउटा समुदायको मागको विरुद्धमा एउटा फ्याउरो चिच्याइरहेको थियो, त्यसलाई हल्का रूपमा कम्तीमा हाम्रो समुदायको त्यो माग छैन है। यो केबल कार जबरजस्ती बनाउनु भनेको सिङ्गो एउटा लिम्बू, किराँत, राई जति पनि हामी आदिवासी समुदायको विरुद्धमा हो भनेर एउटा उहाँले आवाज मात्रै उठाएको, कसैलाई छुरी पनि हानेको होइन, कसैलाई कुनै हातपात गरेको छैन मित्रहरू। त्यसैले सबैभन्दा पहिले यो सुनसरी प्रशासनसँग म आग्रह गर्न चाहन्छु कि त्यो 8 जना हाम्रो अमरिजम, जेन्टा लावती, विष्णु थाम्देन लगायतका जो योद्धा साथीहरूको पक्राउ पूर्जी छ त्यो खारेज गरियोस्, होइन भने हाम्रो सङ्घर्ष सामना गर्न तयार हुनुहोस् तपाईँहरू। अब हामी ब्याक छोड्नु हुँदैन मित्रहरू, म यो कुरा राख्न चाहन्छु। र दाजुभाइ दिदीबहिनीहरूलाई, सुनसरीका, धरानका, इटरीका मित्रहरूलाई किन डराउनुहुन्छ तपाईँहरू? किन घरभित्र हामी लास जस्तो भएर कुहिएर किन बस्छौँ? आउनुहोस्, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ। यो हामीले अहिले जुन यो भिडियो गरिरहेका छौँ, हाम्रो पत्रकार साथीहरूले विश्वको 25-30 वटा देशबाट यो कुरा हेरिरहेका छन्। सानोभन्दा सानो, नेपाल सानो छैन। अहिले पनि काठमाडौँमा कम्तीमा 80वटा देशको मान्छेहरू घुमिरहेका छन्। यहाँको सानोभन्दा सानो कुरा मोदीलाई थाहा हुन्छ। नेपाल आज भानुचोकमा जो यो कार्यक्रम भयो सी जिनपिङलाई थाहा हुन्छ। आज भानुचोकमा जो हाम्रो विरोध भइरहेको छ यो डोनाल्ड ट्रम्पलाई थाहा हुन्छ। भर्खरै डोनाल्ड ट्रम्पले, राष्ट्रपति अमेरिकाकोले भाषण गर्दा नेपालको एक एक डाटासहित भाषण गरेको हो कि न 2 दिन अगाडि? यति पैसा पठाएको थिएँ सङ्घीयताको लागि भनेर एमाले र काङ्ग्रेसमा बस्ने उच्च स्तरका बाहुन साथीहरूले त्यो पनि चढेछु आइपठाएर। बायोडाइभर्सिटी, यहाँका राष्ट्रिय निकुञ्जहरू राख्नको लागि अमेरिकाले चाहिँ 17 मिलियन कि मिलियन दिएको थियो। त्यो पनि हाम्रो सत्तामा बस्ने राणा साथीहरू, सत्तामा बस्ने अलिकति पेनिबा साथीहरूले त्यो पनि वाम्मै चलेछु खाइपठाएर। त्यो त डोनाल्ड ट्रम्पले 2 दिन अगाडि बोल्यो त। त्यसैले नेपालको सबै घटनाको बारेमा आज इन्डियालाई थाहा छ, चाइनालाई थाहा छ, अमेरिकालाई थाहा छ, युरोपलाई थाहा छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको, you are not alone, तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँको साथमा सारा संसार छ। किन डराउने? किन डराउने? मैले भनेको हामी किन डराउने? हो, यहाँका मिडियाहरूले हाम्रो बारेमा नलेखिदिएला। हामीले यत्रो आन्दोलन गरियो, कसैले लेखेन। तर सिर्जना बेगा पक्राउ भएको 15 मिनटभित्रमा यो देशको राष्ट्र मिडियाले छापै लेखेको थियो। भनेपछि के छ त उहाँहरूको इन्टेन्सन बुझ्यो नि? सिर्जना बेगा र सुमन च्याम्जोङहरूले, जेन्टल लाउतीहरूले, विश्व थाम्दैनहरूले यहाँ 20 वर्षदेखि आन्दोलन गरेको कुनै मिडियाले देखेन। तर उहाँहरू पक्राउ परेको र उहाँहरूलाई पक्राउ पुर्जी दिएको मैले हेरेको 15 मिनटभित्र अन्नपूर्णले लेखेको छ, 15 मिनटभित्र कान्तिपुरले लेखेको छ। आमामामा, हेर्नुहोस् त, मानव हामी चाहिँ अन्तर्राष्ट्रिय खेलाडी जस्तो। के हो यो? हाम्रो राम्रो कुराहरू किन नलेख्ने? त्यसैले म फेरि तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू दलित साथीहरू, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरू मुस्लिम, मधेसी, तपाईँहरू किराँती, तपाईँहरू राई, लिम्बू, तमाम जति पनि हामी छौँ, संसारले हामीलाई वाच गरिरहेछ, हेरिरहेछ। त्यसैले घरबाट निस्किने, गणतन्त्र आएको छ, बोल्ने, सारा लिम्बूहरू आउनु पर्ने नै 10,000। किन हामी घरमा लास जस्तो भएर कुहिएर बस्छौँ? बिहे गर्दा लिम्बूलाई भर्सक राम्रो लिम्बू ज्वाइँ चाहिने, राईलाई बिहे गर्दा भर्सक राम्रो राई बुहारी चाहिने, अनि चाहिनु चाहिँ राम्रो लिम्बू ज्वाइँ नै चाहिने, लिम्बू बुहारी नै चाहिने। अनि सिङ्गो लिम्बूहरूको घाँटी काट्दा चाहिँ फेरि मसान लास जस्तो भएर घरमा बसेर मिल्छ त मित्रहरू? मिल्छ? आउनु परेन रोडमा, रोडमा आउनु परेन। जबकि हाम्रो समुदाय अन्तिम युद्ध हो, यो अन्तिम युद्ध हो। हुकुमको लडाइँ यस्तो लडाइँ भइरहेको छ मित्रहरू। केपी ओलीले कि त छैनस् कि म छैन स्टाइलले अगाडि बढेको छ। केपी ओलीले मित्रहरू कि लिम्बू अब सिद्धियो, कि राई सिद्धियो, कि केपी ओली सिद्धियो, यसरी ऊ अगाडि आइरहेको छ। अनि हामी चुप लागेर बसेर हुन्छ? हामी आउँ, आवाज उठाउँ। हामीले कसैलाई केही गर्ने होइन, कुनै जातिको विरुद्धमा हामी जाने होइन, कुनै धर्मको विरुद्धमा जाने होइन, तर आफ्नो आवाज उठाउन पाइन्छ मित्रहरू। म यही कुरा यहाँलाई राख्न चाहन्छु। र अर्को कुरा मित्रहरू, जहाँसम्म मुकुमलुङको सवाल छ, हामीले बारम्बार भनिरहेका छौँ त्यो मुकुमलुङ हाम्रो साझा सवाल हो। केही साथीहरूले ताप्लेजुङ्गेहरूले मात्रै मुकुमलुङको कुरा उठाउन पाइन्छ भनिरहनु भएको छ। अनि मोहन हुप्पा चोङमाङ अनि कहाँबाट आएको? अफगानिस्तानबाट आएको। योगेन्द्र पालुवा अघि दोखु हो उहाँको ताप्लेजुङको उपमहासचिवज्यू। अनि उहाँ चाहिँ कहाँ सिरियाबाट आएको कि कहाँबाट आएको त? अनि ताप्लेजुङको सिडिओ चाहिँ किन बाहिरबाट आउँछ? ताप्लेजुङको आर्मीको मेजर किन बाहिरबाट आउँछ? ताप्लेजुङको पत्रकारहरूले किन काठमाडौँमा लेखेर त्यहाँबाट पैसा लिएर किन खिच्छ? किन? किन ताप्लेजुङमा सशस्त्रको डिएसपी किन बाहिरबाट आउँछ? ताप्लेजुङमा केबल कार खोल्ने चन्द्र ढकाल किन गुल्मीबाट आउँछ? यो त हाम्रो ऐतिहासिक भूमि हो। एक जमानामा विजयपुरमा यहाँ पूर्वको राजधानी थियो मित्रहरू। त्यसैले गर्दा त्यो मुकुमलुङको बारेमा सुनसरीको लिम्बूले मात्रै होइन, सुनसरीको राईले मात्रै होइन, आज विश्व एउटा ग्लोबल भएकोले अमेरिकाको कुनै एउटा डोनाल्ड ट्रम्प या कुनै बिल क्लिन्टनले पनि त्यसको बारेमा आवाज उठाउन सक्छ, चाइनाको कुनै नागरिकले पनि त्यसको बारेमा आवाज उठाउन चाहन्छ। त्यो भने विश्व सम्पदा सूचीमा राख्ने हाम्रो इच्छा छ। हामीले मुकुमलुङ पाथिभरालाई विश्व सम्पदा सूचीमा राख्ने हाम्रो चाहिँ इच्छा छ। एउटा ठाउँको विभिन्न नामहरू हुन सक्छ। अहिले जुन यो सगरमाथा छ, हामी खस पर्वतीय भाषामा सगरमाथा भन्छौँ, तिब्बतीहरूले जोमोलुङमा भन्छ, तर संसारले त फेरि त्यसलाई सगरमाथा भन्दा पनि चिन्दैन, जोमोलुङमा भन्दा पनि चिन्दैन, संसारले त माउन्ट एभरेस्ट भन्दा चिन्छ नि। एउटा ठाउँको धेरै नाम हुन सक्छ मित्रहरू। त्यो पाथिभरालाई कसैले पाथिभरा भन्नुहोस्, त्यसमा केही गुनासो होइन, तर मुकुमलुङ भन्न पाउनेहरूले त पाउनु त पर्छ नि त। यति मात्रै हो माग, यति मात्रै हो माग। र त्यसलाई एउटा प्राकृतिक रूपमा त्यसलाई बचाउँ। समय छिटो छिटो परिवर्तन छ, पहिले जस्तो होइन। अहिलेको हामी पुस्ताहरू मरिन्जेल हलो जोत्ने पनि हामी नै हो, गाडी देख्दा तर्सेर भाग्ने पनि हामी नै हो, फोन देख्दा तर्सेर भाग्ने पनि हामी नै हो, नोकिया फोन चलाउने पनि हामी नै हो। हुँदा हुँदा नोकिया फोन गरेर अहिले आइफोन म्याक्स 16 हेर्ने पनि हामी नै हो, र हुँदा हुँदा फोनै पनि हराउँदैछ भन्ने सुन्ने पनि हामी नै हौ। यत्रो क्यामेराले फोटो खिच्ने हामी नै हौ, यति धेरै रिल बोकेको क्यामेराले खिच्ने हामी नै हौ, 2-10 किलो जतिको क्यामेरा रसियन क्यामेराले फोटो खिच्ने पनि हामी नै हौ, हेर्दा हेर्दा क्यामेरा हराएर मोबाइलमा क्यामेरा आएको पनि हामी नै हौ। संसार परिवर्तनशील छ। पेट्रोल बाहेक बेगर गाडी कुद्दैन भनिरहेको थियो। हेलो, हेलो, तर अहिले पेट्रोल होइन, बिजुलीले पनि गाडी चल्दो रहेछ भन्ने पनि हामी नै हौ, देख्ने पनि हामी नै हौ। त्यसैले गर्दा अहिले नै मुकुमलुङमा केबल कार लान हतार नगरौँ। प्रत्येक 10 वर्षमा विश्वमा ठुलो परिवर्तन आइसकेको छ। अहिले उड्ने कारहरू आइसक्यो भनेर सुनिराखेको छौँ चाइनातिर। नजाने एक दिन त्यहाँ उड्ने कारहरू अहिले हेलिकप्टरभन्दा 50 डबल कम खर्चमा त्यहाँ उडाएर लान सक्छ। यो 10 वर्षमा असम्भव होइन मित्रहरू। अनि अहिले नै केबल कार लगेर 1000 वर्ष पुरानो रुखहरू जम्मै ढालेर मरुभूमि बनाएपछि भोलि त्यो केबल कारभन्दा दसौँ गुणा नयाँ प्रविधि आउँछ त्यहाँनिर। अनि त्यतिखेर के गर्ने भन्नुहोस् त, त्यतिखेर के गर्ने? मैले अघिदेखि नै हाम्रै पुस्ता हिजोअस्ति भर्खर हलोदेखि लिएर हामी आइफोन 6 सम्म यो 20 वर्षको दरमियानमा आइपुग्यौँ। एकदम छिटो छिटो संसार परिवर्तन भइरहेको छ। गाडीबाट इभी इलेक्ट्रिक गाडीसम्म यहाँ आइपुग्यौँ। त्यसले गर्दा पनि अहिले नै नहतालियौँ।
मुकुमलुङमा केबल कार लाने कुरामा अहिले नै नअतार्यो। कम्तीमा यतिको पत्रकार साथीहरू हुनुहुन्छ, कम्तीमा एउटा राउन्ड टेबल टेक टक गरौँ न त। कम्तीमा त्यो कार्य जो निर्माण कार्य भइरहेको छ मुकुमलुङमा, र यतिखेर हाम्रा दशौं हजार साथीहरू आज मुकुमलुङमा यतिखेर माथि भिडन्त भइरहेको छ। ती मुकुमलुङमा लडिरहेका नो केबल कार पक्षका दशौं हजार हाम्रा योद्धाहरूलाई हाम्रो भानुचोकबाट सलाम छ मित्रहरू, जिन्दाबाद। उहाँहरूप्रति हाम्रो एकबद्धता छ मित्रहरू। तपाईँ मुकुमलुङमा लडिरहनु भएको छ, हाम्रै साथीहरू जानुभएको छ, हामी आज भानुचोकमा लडिरहेका छौँ, हाम्रो एकबद्धता छ। प्रशासनले थाहा पाओस् कि हामी धेरै कुरामा हामी एक भइसकेका छौँ। र मित्रहरू, किन मुकुमलुङ हुनुहुँदैन, यसरी किन मुकुमलुङमा केबल कार हुनुहुँदैन, यसका धेरै कारणहरू छन्। एउटै कारण भन्छु र म सर्टकटमा आफ्नो कुरा राख्छु मित्रहरू। सबैभन्दा पहिले मुकुमलुङमा रेड पान्डा अनि अत्यन्त लोपोन्मुख हिमाली भालुहरू पाइने भएकोले त्यसलाई कञ्चनजङ्घा निकुञ्जमा राखिएको थियो। कञ्चनजङ्घा निकुञ्जबाट 2075 सालमा केपी ओली प्रधानमन्त्री हुँदा यही षड्यन्त्रहरू गर्नको लागि उहाँले त्यो पाथिभरा क्षेत्रलाई मात्रै स्वाट्टै निकुञ्जबाट निकाल्नु भएछ। यो कुरा बाहिर गयो भने जहाँ गयो त्यही केपी ओलीलाई विश्वका जनताले घाँटीमा या गुचुङमा पक्रेर टोइलेटमा उनलाई डुबाइदिनेछन् मित्रहरू। यो जघन्य अपराध हो। एकपल्ट निकुञ्ज क्षेत्रभित्र परिसकेको जमिनलाई बाहिर ल्याउन मिल्दैन। पहिले यो कुरा जायज छ कि अनजायज छ, केपी ओलीले यसको उत्तर दिउन् हामीलाई, अनि हामी अगाडि लडाइँ बढाउन हामी हाजिर छौँ मित्रहरू। दर्जनौँ हाम्रा तर्कहरू छन् जसले गर्दा केबल कार अहिले बन्द हुँदैन। अबको बाटो के त भन्दा, अबको बाटो भन्दा एउटा त्यहाँ युद्धविराम लागू गर्ने र तत्काल केबल कार निर्माण कार्य रोक्ने अनि सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गर्ने। एमाले पनि बसोस्, काङ्ग्रेस पनि बसोस्, माओवादी बसोस्, सङ्घीय लिम्बुवान बसोस्, जनमुक्ति बसोस्, पहिचानवादी मोर्चा, जसपा, जसपा नेपाल, के के हामी पार्टीहरू छौँ, आदिवासी महासङ्घ, चुम्लुङ, राई, यायका सबै शेर्पा, तामाङ, सबै दलित सङ्घ सबै बस्नुपर्छ अनि छलफल गर्नुपर्छ। छलफलको लागि हामी तयार छौँ, तर हाम्रो पहिलो शर्त भनेको काम रोक्नु पर्यो। मित्रहरू, म यही कुरा राख्न चाहन्छु। र अन्तमा जाँदा जाँदै विशेष गरेर आज तपाईँले मात्रै होइन, मैले मात्रै होइन, यो सारा नेपालले र विश्वले हामी राई र लिम्बूको एकतामाथि आज ध्यानपूर्वक हेरिरहेको छ। बिचरा हाम्रो तामाङ समुदायको केही भन्नु छैन, उहाँहरूले भनिरहनु भएको छ पूर्वको राई र लिम्बू एक हुनु, हामी तामाङ आफ्नो ठाउँमा छँदैछौँ। विश्वकर्माबाट त्यही कुरा आएको छ, परिवार सङ्घबाट त्यही आएको छ, हिमालबाट थारूबाट त्यही कुरा आएको छ, मगर सङ्घ, शेर्पा सङ्घ, गुरुङ परिषद सबैबाट त्यही कुरा आएको छ, खसबाट, मुस्लिमबाट। कि पूर्वका राई र लिम्बूहरू पहिले एकजुट हुनु, हामी सधैँ तपाईँहरूको साथमा छौँ भन्ने कुरा उहाँहरूबाट बारम्बार आएको छ मित्रहरू। आज सिङ्गो नेपालको राजनीति र नेपालको भविष्य कहाँ जाने भन्ने कुरा चाहिँ पूर्वको राई र लिम्बूहरूको एकताले निर्धारण गर्नेछ। हामी एउटा समझदारीमा आयौँ, हामी मिल्यौँ, नयाँ नेपाल बन्छ। हामी मिलेनौँ, यो सप्तकोशी जस्तो फेरि अर्को रगतको आँसुहरू बग्छ, होइन, जनताको दुःखहरू बग्छ, केही पनि हुँदैन। त्यसैले गर्दा हाम्रो यो दुई जातिको एकताको बारेमा, सहमतिको बारेमा चिन्तित हुन म सम्पूर्ण सबै समुदायका संस्थाहरूलाई आग्रह गर्न चाहन्छु मित्रहरू। प्रक्रियामा, राज्य सञ्चालन प्रक्रियामा दलितलाई समेट्ने कि नसमेट्ने,
एकदम पावर चाहिँ सकेको छ। त्यो भएको हुनाले मैले यति मात्र देखाउन सकेँ।
लिम्बू राई आदिवासीलाई समेट्ने कि नसमेट्ने सवाल त्यहाँसम्म हो मित्र। केवल कारको धेरैवटा बहुआयामिक पक्षहरू छन् मित्र। र म यही कुराहरू राख्दै फेरि अन्तमा म संक्षेप गर्न चाहन्छु। सबैभन्दा मुख्य कुरा जुन यो माङिममा, सरी, यो याक्थुङ चुम्लुङ जुन किसिमले प्रहरी अतिक्रमण भयो, हामी घोर भर्त्सना गर्दछौँ। र सिडिओ साहबलाई म अत्यन्त अत्यन्त रेस्पेक्टका साथ, आदरका साथ सुनसरी जिल्लाको सिडिओ साहबलाई अनुरोध गर्न चाहन्छु, तपाईँले प्रेस विज्ञप्ति निकालेर चुम्लुङहिममा भएको प्रहरी अतिक्रमणको तपाईँले चाहिँ माफी माग्नुपर्छ। हाम्रो एक माग। दोस्रो माग, सुमन चेम्जोङ र सेना बेगालाई 48 घण्टाभित्र बिना शर्त रिहाई हुनुपर्छ, हाम्रो दोस्रो माग। तेस्रो माग, जेन्टल लाउती, विष्णु थाम्नेन, अमरिजम लगायत जो 8 जना योद्धाहरूलाई पक्राउ पुर्जी जारी गरिएको छ, त्यो खारेज हुनुपर्छ, बदल हुनुपर्छ, हाम्रो तेस्रो माग मित्रहरू। चौथो माग, मुकुमलुङमा जो केबल कार निर्माण भइरहेको छ त्यो इन्स्टेन्टली भनेको अहिले यही बखत त्यो चाहिँ तुरन्त त्यो निर्माण कार्य बन्द हुनुपर्छ, हाम्रो चौथो माग मित्रहरू। र अन्तमा हामीले जो भन्यौँ, सारा संसारले है, धरानले मात्रै होइन, राई र लिम्बूको एकतालाई हेरिरहेको छ, समझदारीलाई हेरिरहेको छ। मैले अघि भने, सिङ्गो धरानमा राईको घरमा आधा लिम्बू बुहारी, सिङ्गो धरानको राईहरूको घर आधी घरमा लिम्बू बुहारी भएको अवस्थामा हामीले के गर्ने? हामी रमिता हेराहेर गर्ने हो या हामी समझदारी गरेर अगाडि बढ्ने हो? र समझदारी गर्ने सूत्र पनि मैले भनिहालेँ, राईहरूको कुरा लिम्बूले स्वीकार गर्ने र लिम्बूहरूको कुरा राईले स्वीकार गर्ने। त्यो भएपछि सिङ्गो आदिवासीको, सिङ्गो दलितको, सिङ्गो उत्पीडित जातिहरूको यहाँ एउटा एकताको सवाल बन्छ र नेपालले नयाँ मोड लिन्छ। र यति भन्दै म फेरि पनि सुनसरी प्रशासनलाई हाम्रा कुराहरू गम्भीरतापूर्वक लिन, यिनीहरू चुपचाप बस्छन्, यिनीहरूलाई डराउन सकिन्छ, यिनीहरूलाई हप्काउन सकिन्छ भनेर नसोच्न चेतावनी दिँदै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। मैले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको म केन्द्रीय अध्यक्ष कुमार लिङ्देन विराट यहाँ सबैमा सेवारो अभिवादन टक्राउन चाहन्छु। हस्, नमस्कार।